Very good afternoon, नमस्कार श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनेर बस्नुभएका सम्पूर्ण श्रोता साथीहरूलाई कार्यक्रम के छ नेपालमा म अलिसा स्वागत गर्न चाहन्छु। वेल, यस कार्यक्रम सुरु गर्नुभन्दा अगाडि छठ पर्वको सम्पूर्ण हाम्रो श्रोता साथीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। म आज सूर्य देवता र छठी माताको पूजा आराधना गरी चाहिँ छठ पर्व देशभरि नै मनाइँदैछ र यस ह्याप्पी छठ भन्न चाहन्छु। छठ पर्वको फेरि पनि सम्पूर्ण श्रोता साथीहरूलाई, देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै शुभकामना दिँदै आजको कार्यक्रम के छ नेपालमा गफ गफ गर्नको लागि, इन्ट्रेस्टिङ गेम खेल्नको लागि, प्लस झलकमा रहेका गीत सङ्गीतहरू तपाईँले रोज्नुभएका गीत सङ्गीतहरू तपाईँको लागि बजाउनको लागि म अलिसा उपस्थित भइसकेकी छु भने मलाई टेक्निकली असिस्ट गर्नको लागि यहाँ हुनुहुन्छ गङ्गाराम दाई। र यस अलिकति माइक्रोफोन भन्दा पनि हेडसेटमा अलिकति प्रब्लम आइरहेको जस्तो लाग्यो मलाई। वेल, म एकैछिन यो हेडसेटमा के भएको चेक गर्छु, तपाईँ पनि चाहिँ आजको झलक चेक गर्नु होला। सो 5541905 5541906मा कल गर्न सक्नुहुन्छ। I think हाम्रो यहाँ there is something going on around here र आज छठ पर्व कसरी मनाइन्छ भन्ने डिटेलमा चाहिँ कोही साथीहरू हुन्छ नि आज मनाउँदै हुनुहुन्छ भने उहाँले फोन गर्नुभयो हामीलाई जानकारी गर्न सक्नुहुन्छ। र आज एकदमै आज पनि लाइक तिहार सकिसकेपछि पनि यो झिलिमिली स्टिल यो छठ पर्वसम्म पनि हुन्छ नि झिलिमिली बत्तीहरू राखेर चाहिँ छठ पर्व मनाइने गरिन्छ भने यस मिठा मिठा खानेकुराहरू पनि खाइन्छ। यो विषयमा हामी एकछिनमा कुराकानी गर्छौँ। So let's welcome our next caller, not next, first caller. Hello hello, नमस्कार।
हेलो, नमस्कार।
हजुर, शुभ नाम तपाईँको?
म सकुना राई भोजपुरबाट।
सकुनाजी, सन्चै हुनुहुन्छ?
एकदम सन्चै, तपाईँलाई कस्तो छ?
म पनि ठिकठाक। अनि भोजपुरतिरको हालखबर के छ?
भोजपुरतिर घरखबर एकदम ठिक छ, राम्रो रमाइलो छ।
राम्रो रमाइलो छ कि?
तपाईँलाई छठको धेरै शुभकामना है।
तपाईँलाई पनि धेरै धेरै शुभकामना। भोजपुरतिर छठको रौनक कस्तो छ भन्नुहोस् न?
हाम्रोतिर त खै छठ अब मनाइँदैन भनौँ न।
मनाइँदैन त्यहाँतिर चाहिँ हो?
हजुर हजुर।
र तपाईँलाई थाहा छ के गर्छ छठमा, कुन भगवान्को पूजा गर्छ भन्ने कुरा थाहा छ तपाईँलाई छठमा?
अब मलाई त थाहा छैन।
अघि अघि सुन्नुभयो होला नि होइन, मैले भनेको आज सूर्य देवता र छठी माताको पूजा आज गरिन्छ है।
हजुर हजुर।
राइट। सो सकुनाजी, आज कुन चाहिँ गीत रोज्नुहुन्छ तपाईँ?
मलाई त्यो म यस्तो गीत गाउँछु बजाइदिनु न।
प्रेम गीतबाट हो?
हजुर हजुर।
ल ठिक छ। अनि यो गीत रोज्नु पर्दा तपाईँले रोज्सक्नुभयो, अब सुनाउनु पर्दाखेरि को कसलाई सुनाउन चाहनुहुन्छ?
सुनाउनु पर्दा यहाँ छेउमै बसेर सुनिरहेको छ हाम्रो विरास राईलाई, अनि हाम्रो प्रवीण मगर हुनुहुन्छ भोजपुरतिर, अनि पार्वती खत्री पारू, अनि दाई अजय, अनि चक्रमान्त दाई हुनुहुन्छ, अनि रियाङमा राई लगायत सबै साथीहरूलाई, अनि गरिमा राईलाई पनि भन्नु दाई।
पाँचजना साथीहरू। हजुर हजुर, सबैको लागि। अलराइट, सो मैले भन्न बिर्सेँ, पाँचजना साथीलाई मात्रै सम्झन सक्नुहुन्छ श्रोता। र गेमको बारेमा पनि कुराकानी गर्न चाहन्छु। तपाईँले चाहिँ एकदमै पपुलर नेपाली अथवा हिन्दी गीतहरूको मुखरा भनौँ न लाइन बिगारेर हामी तपाईँहरू माझ राख्छौँ होइन, शब्दहरू बिगारेर तपाईँ माझ राख्छौँ भने तपाईँले कुन गीत हो गेस गर्नुभयो, मजाले दुई लाइन मिलाएर गाउनुपर्ने हुन्छ। गाउन सक्नुभएको खण्डमा तपाईँले त्यही गीत अथवा झलकमा रहेका कुनै पनि अरू गीत चाहिँ रोज्न सक्नुहुन्छ। 10जना साथीहरूलाई डेडिकेट गर्न सक्नुहुन्छ है त। सो विथ that कार्यक्रममा पालो यो गीतको राख्न चाहन्छु। म यस्तो गीत गाउँछु फ्रम the movie प्रेम गीत। यो गीतमा चाहिँ आवाज रहेको छ अन्जु पन्त र सुगम पोखरेलको भने शब्द र सङ्गीत रहेको छ अर्जुन पोखरेलको। हजुर, रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज, www.radiokantipur.ekantipur.com मार्फत। आज छठ पर्वको पावन अवसर भएको कारणले गर्दाखेरि आज सार्वजनिक बिदा पनि रहेको छ देशभरि नै। र मङ्गलबारदेखि सुरु भएको छठ पर्वमा एक छाक खाएर व्रत बस्ने चलन पनि रहेको छ। र दोस्रो दिन चाहिँ खिर खराना भनिन्छ होइन, खर्ना भनिन्छ, जसमा चाहिँ सक्खर हालेर चाहिँ बनाइएको खिर हुन्छ। छठी मातालाई चढाएर चाहिँ प्रसादको स्वरूप पनि ग्रहण गर्ने गरिन्छ भने आजको दिन, आज बिहिबारको दिन मुख्य दिन चाहिँ अस्ताउँदो सूर्यलाई पूजाआजा गरिन्छ। र हाम्रो बहुजातीय, बहुभाषिक, यसै गरी बहुधार्मिक नेपालमा धार्मिक सहिष्णुता छ र हामी विश्वभरि यही कारणले गर्दाखेरि चिनिन्छौँ होइन। धर्मनिरपेक्ष राष्ट्रको रूपमा चाहिँ हामी देशैभर विश्वभरि नै चिन्दछौँ र यही शानलाई हामीले जोगाएर चाहिँ राख्नुपर्छ भन्दै कार्यक्रम के छ नेपालमा फेरि पनि पालो अर्को कलरसँग कुराकानी गर्ने। सो कोही हुनुहुन्छ लाइनमा? हेलो,
पर्ख पर्ख मायालु म पनि ताम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। हजुर नमस्ते।
नमस्कार। हजुर, को बोल्दै हुनुहुन्छ?
म अरू बेला चाहिँ गीत गाउने बेलामा आउँथेँ, अगाडि नै फोन लाग्यो कस्तो।
हजुर हजुर, शुभ नाम तपाईँको?
म नि उसलाई देवी बहादुर बस्ने दमकबाट।
ओ देवी बहादुरजी, कसको गीत गाउनुभयो भर्खरै तपाईँले?
यो मङ्गलम फिल्मको सायद है।
हजुर हजुर हजुर, मङ्गलम फिल्मको हो। ल मैले लेखिहालेँ, मैले अस्ति बजाएको जस्तो लाग्यो मलाई है, गीत चाहिँ ठ्याक्कै याद भएन।
हजुर।
ल thank you so much, निकै नै मिठो गीत गाउनुभयो। अनि के छ हालखबर देवीजीको?
ए हालखबर एकदम ठिक छ, ह्याप्पी छठ है त यहाँलाई स्पेसली।
ह्याप्पी छठ तपाईँलाई पनि धेरै धेरै शुभकामना। त्यहाँतिर कस्तो छ छठको माहौल?
म त बगरमा यसपालि गएको छुइनँ, भरे साँझतिर चाहिँ जान्छु जस्तो लागेको छ कि।
हजुर हजुर,
एकदम रमाइलो हुन्छ, रतुवामै पर्छ हाम्रो नजिकै, त्यहाँनिर चाहिँ एकदमै प्रोग्राम अब कन्सर्ट पनि भएको थियो पोहोर चाहिँ होइन, रातभरि बस्ने कार्यक्रम पनि हुन्छ, अनि त्यसबाट धेरै मान्छेहरूको भिड हुन्छ, रमाइलो हुन्छ, झिलिमिली हुन्छ हौ।
ओहो झिलिमिली हुन्छ है। मैले वीरगन्जको फोटो र एउटा भिडियो हेरेको थिएँ फेसबुकमा, आमा वीरगन्ज बजारमा छठको पुरा रौनक छाइरहेको रहेछ होइन, सपिङहरू धेरै भएको रहेछ।
हजुर
एकदम दसैँ तिहारपछि एकदमै हुन्छ नि छठ पर्वले चाहिँ झ्याप्पै अर्को फेरि रौनक ल्याइदियो है।
हजुर।
अनि देवीजी आज कुन चाहिँ गीत रोज्नुहुन्छ तपाईँ?
मैले कुन चाहिँ गीत भन्दाखेरि होइन, तपाईँले भन्नुभएको थियो नि पट्टाका भन्ने गीत चाहिँ बजेन झलकमा, म चाहिँ त्यो गीत रोज्नु है त।
हाइवेबाट लास्ट गीत पट्टाक्का गुडी भन्ने होइन त? ल ठिक छ। अनि यो गीत पाँचजना साथीलाई सुनाउनु पर्दाखेरि को कसलाई सुनाउन चाहनुहुन्छ?
स्पेसली हाम्रो प्राविधिकमा को हुनुहुन्छ होला?
हाम्रो प्राविधिकमा गङ्गाराम दाई हुनुहुन्छ, गङ्गाराम दाई।
ए गङ्गाराम दाईलाई चाहिँ एकदमै छठको धेरै धेरै शुभकामना भन्न चाहन्छु है।
हजुर, उहाँले पनि thank you same to you भन्नुभएको छ है त।
ए हुन्छ, उहाँले भन्नुभएको मैले सुनिनँ क्या।
अब उहाँलाई मैले त्यहाँ माइक दिन त अलि अप्ठ्यारो हुन्छ, उहाँलाई कि भित्र बोलाउनु पऱ्यो, भित्र बोलाउँदाखेरि त्यहाँ छुट्टिन्छ है। ल उहाँले चाहिँ यसो थम्स अप दिइसक्नु भएको छ है, मलाई विश्वास गर्नुहोस्।
हुन्छ हुन्छ, उहाँले एकदमै मलाई कन्फर्म भइसक्यो, उहाँले मलाई रिप्लाई पनि गर्नुभयो, thank you पनि भन्नुभयो होइन।
हजुर हजुर,
अनि अब सुनाउनु पर्दा सुरुमा त अब ह्याप्पी छठ भन्न चाहन्छु सम्पूर्ण अब बगर बगरमा पुगिसक्नु भएको छ जस्तो त होइन। अब जो पुग्नु भएको छैन रेडियो सुन्नुहुँदैछ उहाँहरू सम्पूर्ण छठको धेरै धेरै शुभकामना र यहाँहरूको चाहना पुरा होस्, यहाँहरूको मनोकामना एकदम पुरा गर्नको लागि चाहिँ छठ पर्व मनाउनको लागि जानुहुँदैछ भने यहाँलाई शुभ यात्रा पनि भन्न चाहन्छु र छठको धेरै धेरै शुभकामना। र पाँचजना मात्रै साथीहरूमा परेको छु, गीत गाउन आज पाइएन, अगाडि नै फोन लाग्यो होइन।
हजुर हजुर,
अनि पाँचजना साथी भन्नु हाम्रो काठमाडौँतिरै हुनुहुन्छ लक्ष्मी श्रेष्ठ हुनुहुन्छ, चाहना राई अनि मेरी सुब्बा, उहाँहरू हराइराख्नु भएको छ, कता हुनुहुन्छ, उहाँलाई एकदमै सुन्नुहुँदैछ भने ह्याप्पी छठ भन्न चाहन्छु। अनि झापातिर हुनुहुन्छ हाम्रो कान्तिपुरमा पनि रेगुलर फोन गर्नुहुन्छ हाम्रो जलसरी राजवंशी हुनुहुन्छ भने अब एकजना मात्रै बच्नु भएको छ होइन। एकजना उहाँ चाहिँ एकदमै मलाई चिन्नुहुने, सम्पूर्ण नचिन्नुहुने, सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई चाहिँ यो पट्टाका चाहिँ म सुनाउन चाहन्छु। हस् त, bye bye.
Thank you, Devi Bahadurji. So here we go. You get राख्न चाहन्छु from the movie Highway. Enjoy this song. I shall be right back. Come back one more time. Radio Kantipur, Radio राष्ट्रकोमा कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ। म अलिसाको साथमा आज बिहिबार र बिहिबारमा आउने गर्दछु। मसँग मेरो गेम र मसँग मेरो केही रुल हुने गर्दछ। रुल के हो भने तपाईँलाई थाहा नै छ होला, कार्यक्रममा बस्ने गीत तपाईँ पाँचजना साथीलाई मात्र सुन्न सक्नुहुन्छ भने गेम चाहिँ हामी एकदम इन्ट्रेस्टिङ छ, सो गेम खेल्छौँ भने। So let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्कार। 55 41 905, 55 41 906। नमस्कार हजुर।
नमस्ते।
हजुर, शुभ नाम तपाईँको?
जिता लिम्बू तेह्रथुमबाट।
रिता लिम्बू।
होइन, ZITA।
जिता, जिता लिम्बू।
हजुर,
के गर्नुहुन्छ तपाईँ जिताजी?
त्यत्तिकै बसी बसै छ दिदी।
यत्तिकै बसी बसाइ कार्यक्रममा पहिलोचोटि कल गर्नुभयो हो?
छैन, मैले तपाईँसँग त जस्ट फर्स्ट टाइम बोलिरहेको छु।
ओके, सो ल ठिक छ, मसँग चाहिँ फर्स्ट टाइम बोल्दै हुनुहुन्छ र कार्यक्रममा अब भने गेम खेल्नुपर्ने हुन्छ है त। सो रेडी हुनुहुन्छ गीतको लागि, गीतको क्लुको लागि?
ट्राई गर्छु।
ल है त। बसन्त हौ हरियाली ऋतुहरू नदीहरूमा तिमी, पवित्र गङ्गा हौ छन् तिम्रा हत्केलाहरू निर्दोष, भरिएका छन् औँलाहरू मायाले।
हुन्छ।
आउँछ? ल 1 2 3 स्टार्ट।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो, पवित्र गङ्गा हो,
ओके,
निर्दोष छन् ती तिम्रा हत्केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। यति नै।
यति नै तपाईँले ए हेर्नुहोस्, गङ्गु दाई is very impressed र उहाँले तपाईँको लागि ताली पनि दिनुभयो। र आम सो सरी, मैले तपाईँले हुन्छ नि फर्स्ट भर्स मात्रै गाउनुभयो होला भनेर मैले बिचमा रोकेँ। आम सो सरी, एकदमै मिठो गीत गाइराख्नु भएको थियो तपाईँले। सो जिताजी, यस ओरिजिनली यो गीतलाई गाउनुभएको छ अरुण थापाले भने चाहिँ बुद्ध एन्ड श्रेष्ठको गीत तपाईँमा म राख्नेछु कार्यक्रम के छ नेपालमा होइन, र 10जना साथीलाई डेडिकेट गर्न पाउनुहुन्छ यो गीत। Go on.
10जनालाई जी।
Yes.
हजुर, म सबैभन्दा पहिले त तपाईँ अलिसा दिदीलाई, त्यसपछि Kantipur सुनेर बस्ने सम्पूर्ण साथीहरूलाई, अनि मेरो घर परिवारलाई, अनि साथीहरू पूर्वेली पन्त हुनुहुन्छ, अनि र्याङमा राई, पदम कुलुङ, अनि मेरो साथ प्यारी साथी हुनुहुन्छ सीता लिम्बू, केटिएम तिनीहरूलाई पनि धेरै मिस गरिरहेको छु भन्छु।
Thank you so much.
अनि जति पनि मलाई जिता भनेर चिन्नुहुन्छ सम्पूर्णलाई सम्झिरहेको छु भन्दै सबैजनालाई छठको शुभकामना भन्दै नमस्ते, बाई दिदी।
Thank you so much. Bye bye. So Jitaji हुनुहुन्थ्यो र उहाँले ठ्याक्कै मिलाउनु भयो, फर्स्ट सर्टमै मिलाउनु भयो गीत। So here we go, enjoy the song. I shall be right back. Alright, welcome back. हाम्रो स्टुडियोको घरमा it's 1:49. That means we still have time before we go for Kantipur Diary. र यस कार्यक्रम के छ नेपाल सुन्दै हुनुहुन्छ, भर्खर रेडियो सेट अन गर्नुभएको छ भने 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज। र श्रोता, अब भने चाहिँ लाग्न चाहन्छु अर्को कलरतर्फ। कोही हुनुहुन्छ लाइनमा? हेलो, नमस्कार।
गुड आफ्टरनुन, नमस्कार।
नमस्कार, हजुरको शुभ नाम?
म बिरेटारबाट आशा छु।
आशाजी, सन्चै हुनुहुन्छ?
एकदमै फिट एन्ड फाइन।
हजुर, के गर्दै हुनुहुन्छ तपाईँ? के गर्दै हुनुहुन्थ्यो?
अहिले म ठ्याक्कै बसिरहेको थिएँ एफएम सुन्दै होइन। यहाँ बिरेटारमा चाहिँ एकदमै ठुलो पानी पऱ्यो होइन, अहिले पनि सिमसिम पानी परिरहेको छ।
हजुर हजुर, पानी परिरहेछ अहिले पनि।
हजुर
हजुर, रमाइलो हो नि पानी परिरहेको छ, तर अब पानी पर्न थालेपछि चाहिँ अलिक चिसो हुन्छ है।
हजुर, पानी पऱ्यो भने त्यतिकै पनि चिसो ठाउँ झन् चिसो बढ्छ, त्यस्तै हो।
त्यो पनि हो, तर अब बिहान बेलुका त अहिले एकदमै बिहान बेसिकली अहिले त एकदमै चिसो बढ्न थालेको छ काठमाडौँमा। तपाईँकोतिर चाहिँ के छ त्यहाँ?
यहाँ पनि चिसै छ, बिहान बेलुका एकदमै चिसो हुन्छ, दिनमा चाहिँ हल्का फल्का घाम लाग्छ होइन, र पनि आज चाहिँ घाम लागेको छैन होइन, जे होस् पानी नै परिरहेको छ।
त्यहाँ त झन् अभियसली पानी परिरहेछ। Okay, so enjoy the weather है। र आज कुन चाहिँ गीत रोज्न चाहनुहुन्छ तपाईँ?
आज यो एक नम्बरको गीत गएको छ कि छैन?
हाँसिराख न भने the cannon हिल्सको।
हजुर हजुर,
हजुर हजुर, ल यो गीत तपाईँ 5जना साथीलाई सुनाउनु पर्दाखेरि को कसलाई सुनाउनुहुन्छ?
पाँचजना साथी सुनाउनु पर्दाखेरि विशेष गरी त के एफएम होल युनिट तपाईँलाई प्राविधिकजीलाई ह्याप्पी छठ भन्न चाहन्छु होइन। त्यसै गरी मेरो साथीहरू हुनुहुन्छ वरुण चञ्चले, पार्वती खत्री पारू, अनि आरएन अर्पण, अनि खर्ग सुब्बा र एकजना भन्नु पर्दाखेरि हाम्रो तुलसा बन्जारालाई भन्दै by.
Thank you so much. All right, here we go, the Cannon Hills with the song Hasi Rakhana. Alright, there we go, the Cannon Hills with that song Hasi Rakhana. मलाई त एकदमै मन पर्यो गीत र यो गीत तपाईँ सुन्न चाहनुहुन्छ भने रेडियो कान्तिपुरका अन्य कार्यक्रमहरूमा तपाईँले रिक्वेस्ट गर्न सक्नुहुन्छ भन्दै यतिखेर म लाग्न चाहन्छु अर्को गीत भन्दा पनि अर्को कलरतर्फ, र उहाँले रोज्नुभएको गीत त म पक्कै पनि बजाउने नै छु। सो कोही हुनुहुन्छ लाइनमा? हेलो हेलो, नमस्कार।
हेलो, नमस्कार।
हजुर, शुभ नाम तपाईँको?
बिरस राई भोजबाट।
विवश राई,
बिरस राई।
धीरज राई।
हजुर,
हजुर, के छ हालखबर तपाईँको?
सबै ठिकै छ। अनि तपाईँको?
मेरो पनि ठिकठाक। अनि खाजा खाने बेला भयो त तपाईँको?
भएको छैन, अब एकछिनपछि हुन्छ।
एकछिनपछि हुन्छ। ल ठिक छ। अनि आज कुन चाहिँ गीत रोज्नुहुन्छ?
आज 4 नम्बरको बजाइदिनु न।
4 नम्बरको गीत कुन होला ल भन्नुहोस् त।
4 नम्बरको खोइ के नआउ, खोइ के के भन्नु बिर्सी गएँ बोल्ने।
ल तपाईँले गीतै सुन्नु भएको रहेछ, 1 2 3 4 भनेर भन्नुभएको रहेछ है।
होइन होइन, मैले टिप्न त टिपेको थिएँ, धेरै भयो क्लिप सुनेको, त्यही भएर बिर्सी गएँ नि हौ।
Alright, okay, thank you so much तपाईँले फोन गरिदिनु भएकोमा। र यस प्लिज गीतको क्लिप चाहिँ सुन्नुहोला, गीतको बोल भनिदिनु होला। तपाईँले भनिदिनु भयो भने हाम्रो आर्टिस्ट साथीहरू झन् हुन्छ नि उहाँहरूलाई पनि खुसी लाग्छ, मलाई पनि धेरै नै खुसी लाग्छ, किनभने हामी तपाईँले गीत सुन्नुहोस्, गीतको बोल तपाईँले चाहिँ थाहा पाउनुहोस् भन्ने हिसाबले चाहिँ हामीले गीतहरू झलकमा राख्छौँ होइन। So let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा? हेलो हेलो, नमस्कार, शुभ नाम तपाईँको?
दिदी नमस्कार, पदम कुलुङ भोजपुरबाट।
पदमजी सन्चै हुनुहुन्छ?
एकदम ठिक छ, हजुरलाई कस्तो छ?
मलाई पनि ठिक छ। तपाईँलाई छठ पर्वको ओके फर्स्ट गुड लक, हामी फर्स्ट गुड लक भन्छ सँगसँगै बोलेर है।
छठको शुभकामना हजुरलाई।
तपाईँलाई पनि छठको धेरै धेरै शुभकामना है।
हजुर, thank you so मच.
अनि पदमजी, आज कुन चाहिँ गीत रोज्नुहुन्छ?
हजुर, मलाई त्यो लुङ्गी डान्स पछाडिको हिन्दी सङ छ नि।
लुङ्गी डान्स पछाडिको चोरी किया जिया भन्ने दबङ फिल्मबाट हो।
हजुर हजुर
अलराइट, त्यो गीत हामीसँग छ। यस, अघि हामीले बजाउन खोजिरहेको थियौँ है। सो तपाईँले चाहिँ गीत भन्नुभयो, एटलिस्ट तपाईँले झलक सुन्नु भएको रहेछ होइन?
हजुर, म त सुन्छु नि, म कहाँ छुटाउँछु त।
अनि तपाईँ पाँचजना साथी विशेषलाई सुनाउनु पर्दा यो गीत।
फर्स्टमा चाहिँ अब हजुर लगायत केएफएम इन्टायर टिमको लागि होइन, अनि र एफएम सुनेर बसिराख्नु भएको सबैलाई छठको शुभकामना सहित डेडिकेट गर्छु।
Thank you,
अनि पाँचजना साथीहरू भन्नुपर्दा अघि भर्खर कल गर्दै हुनुहुन्छ जिता लिम्बू, अनि भोजपुर हुनुहुन्छ प्रवीण मगर, बिनु साम्पाङ, अनि यता शङ्करसभातिर सुमन कटवाल र यता हुनुहुन्छ कृति राई लगायत मेरो नाम र आवाजसँग परिचित सबै अपरिचितलाई पनि भन्दैछु किन्छु। नमस्कार।
thank you, नमस्कार पदमजी हुनुहुन्थ्यो। So here we go, a very very beautiful romantic song from the movie Dabangg, Chori Kiya Jiya. यो गीत पछि हामी लाग्छौँ 2 बजेको कान्तिपुर डायरीतर्फ। हजुर, 2 बजेको कान्तिपुर डायरीको यो परिवर्तित स्वरूप तपाईँले इन्टरनेसनल डायरी सुनिहाल्नुभयो र अब भने फेरि पनि ब्याक टु के छ नेपालको सेकेन्ड हाफ। यस, र म अलिसा छु तपाईँको साथमा। मलाई यतिखेर टेक्निकल एसिस्ट गरिदिनुहुन्छ गङ्गाराम दाई and with love we call him Gangu दाई। र अब भने चाहिँ हामी लाग्न चाहन्छौँ फेरि अर्को कलरतर्फ। कोही हुनुहुन्छ लाइनमा? हेलो। ओके, आफ्नो आवाजमा आफै सुनिरहेको छु।
हजुर नमस्ते सिस्टर,
नमस्कार हजुर, शुभ नाम तपाईँको?
म दिपेन्द्र कटरिया बोल्दैछु ताप्लेजुङबाट।
दिपेन्द्रजी, सन्चै हुनुहुन्छ?
सन्चै छु, हजुर कस्तो हुनुहुन्छ नि?
म पनि ठिकठाक। छठ पर्वको तपाईँलाई धेरै धेरै शुभकामना।
Same to you, thank you हजुरलाई पनि।
हजुर, र के गर्नुहुन्छ तपाईँ दिपेन्द्रजी?
खासै केही छैन सिस, घरायसी काममै व्यस्त भन्नुपर्छ।
हजुर, र अहिले तपाईँ चाहिँ ओरिजिनली ताप्लेजुङबाट होइन त?
हजुर
हजुर, र कार्यक्रम के छ नेपालको झलक सुन्नुभयो तपाईँले?
झलक सुने सिस्टर,
हजुर, कुन गीत रोज्नुहुन्छ त्यसो भए आज?
लास्टको राखिदिनु न प्रशान्त तामाङको।
लास्टको गीत त प्रशान्त तामाङको यो लास्ट भयो अहिले।
हजुर हजुर
यस, ओके, गोर्खा पल्टन होइन त?
हजुर हजुर
ल ठिक छ, तपाईँको रोजाइमा यो गीत म राख्नेछु। पाँचजना साथीलाई सुनाउनु पर्दाखेरि को कसलाई सुनाउन चाहनुहुन्छ?
पाँचजना भन्दा पनि हजुर लगायत कान्तिपुर एफएम होल युनिटलाई चाहिँ सुनेर एकदम इन्जोय गर्नु होला भन्न चाहन्छु। र दिपेन्द्र कटरिया भनेर सुन्ने सबैलाई भन्दै नमस्ते, bye.
Okay, thank you so much. Namaskar. So here we go. Where is the CD? Here we go. The CD is right here from the movie Gorkha Paltan. तपाईँको लागि म राख्न चाहन्छु प्रशान्त तामाङ र अन्जु पन्तको आवाजमा सङ्गीत गीतमा रहेको छ बिबी अनुरागीको, शब्द रहेको छ सञ्जीवनीको, from the movie Gorkha Paltan. Let's enjoy the song. Yes, welcome back one more time. 1974 AD. There we go with the song तिमीलाई पिरतीले। So let's welcome our next caller र उहाँसँग म गेम खेल्नेछु। अब मसँग गीत रेडी छ, गीतको क्लु रेडी छ। So let's welcome. Hello, नमस्कार, को बोल्दै हुनुहुन्छ?
Hello the, नमस्ते। म यहाँ भोजपुरको सडानन्द नगरपालिका 2 देखि वरुण चञ्चले।
वरुणजी, भोजपुर पुग्नुभयो?
भोजपुरतिरै छु दी, दसैँ तिहार मनाउन आएको, सायद अब मङ्सिर अन्तिमतिर आउँछु होला होइन।
हजुर।
यति बेला ठ्याक्कै फेरि कस्तो बिरामी भएर अहिले सुतेर प्रोग्राम सुनिरहेको थिएँ। अनि अब जे होस् फोन ट्राई गरिरहेको थिएँ, फोन लाग्यो, तपाईँसँग बोल्न पाएँ, एकदम सो ह्याप्पी।
I'm happy too. र वरुणजी रेडी हुनुहुन्छ गीतको लागि, क्लुको लागि?
दी म बिरामी छु, म खेल्दिनँ भन्दा मिल्दैन दी?
कहाँ मिल्छ त्यसरी त सबैले, कतिजना साथीले।
होइन कसम मैले त्यस्तो उयो गर्न खोजेँ होइन। म जे होस् अघि मैले त्यो गीत गाउने टाइममा मैले फोन ट्राई गरिनँ होइन।
हजुर।
अघि त थर्ड कलरलाई तपाईँले जे होस् गीत गाउन दिनुभएको थियो, त्यही भएर सायद थर्डलाई नै दिनुहुन्छ होला भन्ने लागिरहेको थियो अहिले पनि।
हजुर। मैले जिस्केको वरुणजी, पाउनुहुन्छ तपाईँले, मजाले पाउनुहुन्छ। ओके, सो तपाईँलाई चाहिँ गेट वेल सुन भन्न चाहन्छु म है। छिटो निको हुनुहोला र तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै बिदा हुन्छौँ है त वरुणजी।
Thank you the.
Thank you so much call गरिदिनु भएकोमा। Alright, so let's welcome our next caller. कोही हुनुहुन्छ लाइनमा, उहाँसँग हामी गेम खेल्छौँ र वरुणजी हुनुहुन्थ्यो, तपाईँलाई get well soon one more time भन्न चाहन्छु। सो let's welcome अर्को कलर, उहाँसँग म यो गेम खेल्नेछु। हेलो, नमस्कार, शुभ नाम तपाईँको?
हजुर नमस्ते। आर्यन अर्पण दुबईबाट।
आर्यनजी सन्चै हुनुहुन्छ?
सन्चै छु त।
काममा हुनुहुन्छ हो?
हजुर हजुर।
हजुर, रेडी हुनुहुन्छ क्लुको लागि? गाउन मिल्छ गीत?
अलि मिल्दैन मेरो।
अलि मिल्दैन तपाईँको पनि हो?
हजुर।
Well then thank you so much call गरिदिनु भएकोमा है त।
ओके, सो आरएनजी हुनुहुन्थ्यो दुबईदेखि। Thank you so much. दुबईमा हुनुहुन्छ, काममा हुनुहुन्छ, त्यही पनि कल गरिदिनु भयो। तर यो अहिले गेमको समय भएको कारणले गर्दाखेरि चाहिँ we trying to take callers है। So let's welcome our next caller. Hello, please radio set चाहिँ अफ गरिदिनु होला। शुभ नाम तपाईँको?
नमस्ते,
हजुर नमस्कार, शुभ नाम तपाईँको?
म रेनिसा बोलिरहेको छु धनकुटाबाट।
रेनिसा। रेनिसा के होला?
राई।
रेनिसा राई, धनकुटादेखि। के गर्नुहुन्छ तपाईँ?
म यतिकै हो, घरैमा बस्छु, घरकै काम गर्दै बस्छु, त्यस्तै हो।
ओके, सो रेडी हुनुहुन्छ क्लुको लागि? गीतको क्लुको लागि रेडी हुनुहुन्छ?
ट्राई गर्छु।
ट्राई गर्नु है त। Okay, so here we go. बढ्यो तृष्णा झन् झन् सल ल, डोरीले मायाको बाँधौला तिमीलाई, बिर्सन तिमीलाई सम्झना चढाउला दिलको मोटर कारमा। बढ्यो तिर्सना झन् झन् सल ल, डोरीले मायाको बाँधौला तिमीलाई, बिर्सन तिमीलाई सम्झना चढाउला दिलको मोटर कारमा।
फेरि एकचोटि। हजुर, ट्राई है।
ल, 1 2 3 गो।
मायाको डोरीले तिमीलाई बाँधुला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सलालाला, झन् झन् बढ्यो तिर्सना सलालाला। हो
ये यही मिलाउनु भयो। अलराइट, सो रेनिसाजी, कस्तो खुसी लाग्यो मलाई तपाईँले गीत मिलाउनु भयो है। सो 5जनालाई होइन कि 10जनालाई यही गीत तपाईँ सुनाउन सक्नुहुन्छ।
हजुर, औ 10जनालाई।
10जनालाई खुसी भएर दिल खोलेर सुनाउनुहोस्।
ल फर्स्टमा त तपाईँ अनि हाम्रो टेक्निसियन मित्रलाई बज्ने सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहेँ। अनि त्यस पछाडि मेरो बेस्ट फ्रेन्ड पूर्वेली पञ्चा हुनुहुन्छ, खड्का सुब्बा, अनि प्रवीण मगर, बिनु साम्पाङ हुनुहुन्छ, अनि शान्तामन साक्या, रामकुमार थापा, अनि त्यस पछाडि केशव बुढाथोकी, अनि त्यस पछाडि सुजाता राई, अनि अहिले जतिले प्रोग्राम सुनेर बसिराख्नु भएको छ सबै सबै साथीहरूले सुनाउँदै बिदा भएर सबै बाई।
Thank you. So here we go, Shoda from the movie Truck Driver, Udit Narayan Jha र दिपा झाको आवाजमा यो गीत राख्न चाहन्छु, सम्झना बिर्सना। Right, welcome back, welcome back one more time. सुन्दै हुनुहुन्छ कार्यक्रम के छ नेपाल, म अलिसाको साथमा र मलाई यतिखेर टेक्निकली असिस्ट गर्दै हुनुहुन्छ नवराज दाईले। अलिकति रमाइलो रमाइलो यहाँ केही कुराकानी भइरहेको थियो, त्यही भएर म असिस्ट भयो। अलराइट, सो श्रोता, बाँकी रहेका गीतहरू म तपाईँमा राख्न चाहन्छु। गीतहरू बाँकी रहेका छन् आँखामा तिमीलाई नवीन के भट्टराई, यसै गरी अल्लारे बाई दीपक बज्राचार्य, सुनेको कुरा बाई the season band, कबवेबको तिम्रो माया, यसै गरी सञ्जय श्रेष्ठको माया मेरी माया गीत बाँकी रहेको छ भने हामीसँग हिन्दी गीतमा Lungi dance from the movie Chennai Express पनि बाँकी रहेको छ। सो यी गीतहरू रोज्न सक्नुहुन्छ भन्दै let's welcome our next caller. Hello, नमस्ते। हेलो, नमस्कार।
हेलो,
नमस्कार,
हजुर नमस्कार, म अलका बान्तावा खोटाङबाट।
शुभ नाम तपाईँको? हजुर, अर्काजी सन्चै हुनुहुन्छ?
एकदम सन्चै, तपाईँको प्रोग्राम सुन्दै बसिरहेको।
हो, रमाइलो लागिरहेछ?
रमाइलो लागिरहेछ। हजुर, गीतमा पनि मलाई नि आउँथ्यो तर आउँदैन, नआउने गीत पर्छ होला भनेर
नगर्नु भयो हो?
फोन काटिदिएँ कि।
आम्मामा, फोन लागेर पनि फोन काट्नु भयो, किन डराउनु भयो? म तपाईँहरूको
होइन, मलाई अलिक अप्ठ्यारो गीत आउँछ होला भनेर कट गरेको त साथीहरूको अब आर्यन अर्पण पनि लागेको थियो होइन, उहाँले पनि सक्दिनँ भनेर काट्नुभयो होला।
ल हेर्नुहोस् त, त्यही भएर त फोन डिस्कनेक्ट भइरहेको रहेछ है। हेलो हेलो भन्नु परेको रहेछ। ल केही छैन, ठिक छ। तपाईँलाई आउँथ्यो त्यो गीत होइन त?
आउँथ्यो नि तर भाग्य हुँदैन कि
केही छैन,
आउने गीतमा त अब डर लाग्छ नि त कहिले
डर लाग्छ है। ओके, सो डर मान्नु हुँदैन, डर मान्नु पर्दैन तपाईँ, किनभने म एकदमै तपाईँले
नतिरेपछि होइन आफू अब गीत खै आउँदैन होला के गरौँ जस्तो लाग्छ नि त, त्यही भएर।
कन्फिडेन्ट हुनु पऱ्यो होइन, कन्फिडेन्स हुनु पऱ्यो। प्लस म तपाईँहरूले नै सुन्न रुचाउनु हुने गीतहरू राख्छु बेसिकली यो कार्यक्रममा गीतहरू होइन गाउनुको लागि चाहिँ। त्यही भएको कारणले गर्दा सजिलो सजिलो गीतहरूको क्लु हुने गर्दछ कार्यक्रममा। सो आज कुन चाहिँ गीत रोज्नुहुन्छ अल्काजी?
मलाई त्यो माया माया भन्ने बजाइदिनु।
माया मेरी माया, सञ्जय श्रेष्ठको।
हजुर,
हजुर, यो गीत 5जना साथीलाई सुनाउनु पर्दाखेरि
तपाईँलाई फर्स्ट अफ अल त एकदम छठको शुभकामना होइन।
तपाईँलाई पनि thank you.
Okay, welcome. अनि यो गीत सुनाउनु पर्दा फर्स्ट अफ अल त तपाईँ अनि कान्तिपुर एफएम इन्टायर टिमलाई सुनाउन चाहन्छु र छठको शुभकामना भन्न चाहन्छु र आगामी दिनमा बर्थडे मनाउने हाम्रो हलचल कैना खड्कालाई जन्मदिनको अग्रिम शुभकामना। अनि धरानतिर छ धनसेल चामलिङ, अनि अघि मात्रै कल गर्नुहुँदै थियो हाम्रो वरुण चञ्चले, अनि पार्वती खत्री बारू छायालाई लगायत धेरै साथीहरू हुनुहुन्छ।
सबैलाई कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्णलाई भन्दै नमस्ते बुवाई।
Thank you, नमस्ते, बाई। सेरी गर्ल काजीले रोज्नुभएको यो गीत राख्न चाहन्छु, सञ्जय श्रेष्ठको माया मेरी माया। इन्जोय। हजुर, here we go, Deepak Bajracharya with that song अल्लारे। र भने मैले कार्यक्रम के छ नेपालबाट आजको लागि बिदा माग्ने समय पनि भइसकेको छ। स्टुडियोको घडीमा it's 2:54. Thank you so much Navraj दाई एन्ड गङ्गुराम दाई फर the technical support. र फेरि पनि छठ पर्वको धेरै धेरै शुभकामना सम्पूर्ण नेपालीहरूमाझ भन्दै म अलिसा आजको लागि बिदा हुन्छु। Have a wonderful time ahead. Take care. Cheerio.